हस्पिटल पुऱ्याउनु पर्ने भने हामी हस्पिटल पुऱ्याउँछौँ, होइन अक्सिजन दिएर घरमा राख्नुपर्ने अवस्था हो भने महानगरपालिकाले अक्सिजन सिलिन्डर उपलब्ध गराउँछ।
र सम्पूर्ण एम्बुलेन्सका खर्च हामी नै गर्छौँ। कुनै व्यक्तिले एक रुपियाँ पनि त्यो एम्बुलेन्स बापत तिर्नु पर्दैन।
चाइनाबाट सुरु भएको पहिलो, बेलायतबाट सुरु भएको दोस्रो लहर, अब सम्भवतः इन्डियाबाट हुने तेस्रो लहरको पनि नगरपालिकाको तयार छन् भन्ने कुराको बारेमा पनि मेयर साहबले भनिसक्नु भएको छ।
कोरोनाबाट हामी आफू पनि बच्न सक्छौँ, आफ्नो परिवारलाई बचाउन सक्छौँ, आफ्नो गाउँटोललाई बचाउन सक्छौँ, हामी बिराटनगरलाई बचाउन सक्छौँ।
हिजोको हाम्रो राम्रो कामले गर्दाखेरि आज हामी यो स्थानमा आएको छौँ।
र यो विषम परिस्थितिमा उहाँलाई सहयोग गर्नुहोस्, उहाँलाई हेला होइन, उहाँलाई माया गर्नुहोस्। यदि छिमेकमा कसैलाई पोजिटिभ भयो भने तपाईँले के के सेवा सहयोग गर्न सक्नुहुन्छ? तरकारी किनेर ल्याइदिनुहुन्छ कि, उहाँको घरमा ग्यास सकेको छ भने ग्यास किनेर ल्याइदिनुहुन्छ कि?
मेयर साहब आफै लागेर राति बिहान दिउँसो बेलुका कसैलाई अक्सिजनको अभाव नहोस्, अक्सिजन सिलिन्डर बोकेर घर घर जाने गर्नुभएको छ। 432 घरमा कोरोना पोजेटिभ निक्लिनु भएको थियो।
चाहे भ्रष्टाचारी किन नहोस्, चाहे देशद्रोही किन नहोस्, जोसुकै भए पनि अहिलेको अवस्थामा यो कोभिड-19ले सताइरहेको बेलामा।
नेपाल सरकारको लोगो र जुन कोट लगाइएर सिंहदरबारभित्र छिरिन्छ, एउटा छिटा जुन कोटमा पर्दाखेरि उहाँहरू 10 चोटि सोच्नुहुन्छ। जनतामा छ नि 100 चोटि छ नि सोधिदिनु हुन आग्रह गर्न चाहन्छु।
सुरु गर्नुहोस्।
नमस्कार।
हुन्छ दाइले
प्रदेश नम्बर 1
गर्नु।
भने पहिला थाहा नपाएन भने मजा हुन्छ।
सुन्दरनगरी महानगरपालिका बिराटनगर आइरहँदा म यहाँ महानगरपालिकाका प्रमुख भीम पराजुलीज्यूलाई सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै मेयर साहबलाई के जानकारी र सुझाव दिन चाहन्छु भने दोस्रो कोभिड महामारीमा जहाँ कि छिमेकी राष्ट्र आक्रान्त हुँदै नेपालमा जुन अहिले महामारी चलिराखेको छ, यसको सन्दर्भमा नेपाल सरकारको तह तब्कामा हामीले देखिराखेका छौँ, आफू आफूको छ नि लडाइँ, आफू आफूको छ कुर्सी तनाइ। र म नेपाल सरकारलाई पनि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने उहाँहरूले नेपाल सरकारको लोगो र जुन कोट लगाइएर सिंहदरबारभित्र छिरिन्छ, एउटा छिटा जुन कोटमा पर्दाखेरि उहाँहरू 10 चोटि सोच्नुहुन्छ। तर जुन अहिलेको परिस्थितिमा हामी बाँचौँ र आम नेपाली बचाउँ भन्ने विषयमा सम्पूर्ण स्थानीय तहका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका पदीय हिसाब र छ नि स्थानीय तह तब्काहरूको माताहतबाट आम नेपाली जनतामा छ नि 100 चोटि छ नि सोधिदिनु हुन आग्रह गर्न चाहन्छु। र यसैको सन्दर्भमा सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको एज वेल टिम संयोजकज्यू लगायत अहिले सामाजिक अभियन्ताहरू जहाँ कि दोस्रो निषेधाज्ञा जब आह्वान गरियो, सरकार पक्षको छ नि केही मध्यनजर नभएपछि हामीले छ नि स्थानीय तहका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, उपत्यकाभरिका महानगरपालिका, नगरपालिका र नगरपालिकालाई कोअर्डिनेसन गर्दै ओम समाज हस्पिटल जहाँ चाबेलमा हुनुहुन्छ ओम समाज डेन्टल हस्पिटल, जुन हस्पिटलको एउटा एम्बुलेन्सले सुविधा दिँदै अहिले 12वटा एम्बुलेन्सले सेवा दिइराखिएको छ। यसैको सन्दर्भमा जब अक्सिजन अभाव र हामी आम जनतामा चाइना सरकारबाट 20,000 सहयोग र छिमेकी खाडी मुलुकबाट 656वटा सिलिन्डर जुन हामीले सुनिराखेका छौँ, यसैको सन्दर्भमा जुन बिराटनगर महानगरपालिकामा भोलि आक्रान्त भइरहेको अवस्थामा ती छिमेकी राष्ट्र र जुन प्रवासबाट खाडी मुलुकबाट जुन आइएको जुन अक्सिजन सिलिन्डरहरू यस बिराटनगर महानगरपालिकामा पनि आउनुपर्छ र यहाँका जनताले पनि ती अक्सिजनका सिलिन्डरहरूको सुविधा पाउनुपर्छ। यसैको सन्दर्भमा मैले मेयर साहबसँग के सुझाव दिन चाहेँ भने सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट जहाँ कि यहाँ हाम्रा ईश्वर दाहालजी हुनुहुन्छ, दिपेन्द्र लामाजी हुनुहुन्छ, हजुरहरूसँग सहकार्य गरेर हामीले यस महानगरपालिकालाई भीम पराजुलीज्यूकै छ नि सहकार्यमा हामीले मोबाइल नम्बर दिनेछौँ र आम दिन दुखी मजदुर हरेक तहकालाई छ नि हामी सुविधा दिन छ नि जानकारी पनि गराउन चाहन्छु। यसको साथसाथै जहाँ कि हजुरको जुन एम्बुलेन्स अहिले सर्कुलर भइराखेको छ, हाम्रो नेपाल हामी नेपालीको तर्फबाट यदि चालकको छ नि अभाव भइयो भने जहाँ कि महामारीमा छ नि हस्पिटलसम्म पुगाउन छ नि नसकेको अवस्थामा हामीले चालकलाई छ नि पारिश्रमिक दिएर हामीले हजुरलाई यो पनि सहयोग गर्न चाहन्छौँ। हामी भौतिक र कार्यनीति र विचारको नीतिमा छ नि सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली हजुरकै छत्र छायामा रहेर छ नि तत्पर्य छ नि सहयोग र छ नि आफ्नो ज्यानको बाजी लगाई बचाउँ र बाँचौँ भन्ने अभियानमा छ नि साथ र सहकार्य गर्न चाहन्छु। यसैको सन्दर्भमा मैले अघि नै भनेको जस्तो जहाँ कि आफ्नो कोटमा एउटा हिलोको छिटा लाग्दाखेरि 10 चोटि सोचिन्छ भने भीम पराजुलीज्यूले यस सुन्दर नगरी प्रदेश नम्बर 1 को सुन्दर नगरी बिराटनगरमा म मेयरसँग आह्वान गर्न चाहन्छु। हजुरले चाहिँ।
सम्पूर्णलाई मेरो नमस्कार छ। र हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान जो ज्ञानेन्द्र साईले चलाइरहनु भएको छ, यो अभियानले अहिले चाहे जोसुकै होस्, चाहे भ्रष्टाचारी किन नहोस्, चाहे देशद्रोही किन नहोस्, जोसुकै भए पनि अहिलेको अवस्थामा यो कोभिड-19ले सताइरहेको बेलामा उसलाई जे बचाउने भन्ने सिद्धान्त लिएर अहिले हामीले भ्रष्टाचारको विरोध नगरिकन यो कोभिड-19मा परेको अबर परेकाहरूलाई के कसरी हुन्छ सेवा सुविधा दिने भनेर केन्द्रको निर्णयअनुसार सरसल्लाहमा हामी हिँड्दै गर्दा प्रदेश नम्बर 1 मार्फत यो मोरङ जिल्लाको बिराटनगर महानगरपालिकाको नगरमा आइरहेको छौँ हामी। र हाम्रो यहाँको मेयर साहेबसँग हामीले समन्वय गर्दाखेरि कुराकानी बुझ्दाखेरि उहाँले सम्पूर्णलाई सेवा सुविधा दिने भन्नुभएको छ। र यसमा म एउटा सानो मेयर साहबलाई एउटा कुरा राख्न चाहेँ मैले। हजुरले यो नगरपालिकाभित्रको यदि कोही अप्ठ्यारो ठाउँमा परेर बिरामीहरूले आपद विपद परेको बेलामा एम्बुलेन्सको सेवा सुविधा के कसरी दिनुभएको छ र यो एम्बुलेन्सको सेवा सुविधा दिए बापत ती बिरामीहरूलाई के कसरी योजना बनाउनु भएको छ सेवा सुविधा दिए बापत हजुरले तिनीहरूको लागि फलफुल बिरामीहरूको लागि दिने कस्तो योजना बनाउनु भएको छ, यो कुरा भनिदिनु भए राम्रो हुन्थ्यो।
बिराटनगर महानगरपालिकाले अहिले हामीले डेडिकेटेड एम्बुलेन्सहरूको सुविधा छ हामी कहाँ। मैले अघि पनि भने जसलाई गाह्रो पर्छ, गाह्रो पर्ने बित्तिकै हाम्रो निःशुल्क सेवा हो यो। हाम्रो इमिडिएट एम्बुलेन्स जान्छ, त्यसपछि बिमारीको अवस्था बुझेर हाम्रो मेडिकल टिम छ, त्यो मेडिकल टिमले बिरामीको अवस्थाको परामर्श दिने काम, काउन्सिलिङ गर्ने काम गर्छ। त्यसपछि अब उहाँको अक्सिजन लेभलको अवस्था के छ, बिमारीको अवस्था के छ, त्यो हेरेर हस्पिटल पुऱ्याउनु पर्ने भने हामी हस्पिटल पुऱ्याउँछौँ। होइन अक्सिजन दिएर घरमा राख्नुपर्ने अवस्था हो भने महानगरपालिकाले अक्सिजन सिलिन्डर उपलब्ध गराउँछ, हामी घरमै अक्सिजन सिलिन्डर दिएर व्यवस्थापन गर्छौँ। अथवा उसको अवस्था के छ, औषधि उपचार गर्नुपर्ने अवस्था छ भने हाम्रो चाहिँ जनप्रतिनिधिहरूले चाहिँ आवश्यक औषधि पनि उपलब्ध गराउनुहुन्छ। होइन उहाँको चाहिँ अवस्था राम्रो छ, उहाँ आफै सक्षम हुनुहुन्छ भने उहाँलाई परेको जे समस्या हो सो अनुसार हामी काम गर्छौँ।
हाम्रो अभियानले खोजेको पनि यही हो र हजुरले जुन कुराहरू भनिरहनु भएको छ हाम्रो अभियानको सिद्धान्त पनि यही हो। यानि कि एउटा कोही पनि दुखी गरिबीहरू चाहिँ अकालमा मृत्यु नहोस्, एम्बुलेन्सको अभावमा मृत्यु छटपटेर मृत्यु हुन नपरोस् र अक्सिजनको अभावमा मर्नु नपरोस्, हाम्रो पनि भनाइ यही छ। र हजुरले यति गरिदिए बापत हजुरलाई यो बिराटनगर महानगरपालिकाको मेयरज्यूलाई हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानबाट धेरै धेरै धन्यवाद छ।
आज हामीसँग महानगरपालिका वडा नम्बर 1 का वार्ड अध्यक्ष उद्धव बरियालजी हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वार्ड नम्बर 1 मा यो कोभिड-19 को कहर चल्दै गर्दा तपाईँ वार्ड अध्यक्ष भएको हैसियतले त्यहाँको वस्तुस्थिति एकचोटि बताइदिनुहोस् न। तपाईँको जनताहरूलाई कोभिड-19 को यो दोस्रो कहर चल्दै गर्दा के कस्ता प्याकेजहरू तपाईँले चाहिँ आफ्नो वार्डमा ल्याउनु भएको छ, हाम्रो दर्शकहरूलाई
वास्तवमा यो विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19ले नेपाल मात्रै होइन, समग्र नेपालको सबै भूभागमा उत्तिकै आक्रान्त बनाएको छ र आक्रान्तमा रहेका नागरिकहरूलाई तपाईँहरूको घर दैलोमा आवश्यक सेवा सुविधा लिएर हामी आउनेछौँ। कुनै किसिमको अप्ठ्यारो परिस्थिति परेमा तपाईँहरू हामीलाई सम्झिदिनुहोस्। तपाईँहरूको सेवा हाम्रो प्रमुख दायित्व हो भन्ने हामी सन्देश लिएर घर दैलोमा जाने कोसिस गरेका छौँ। र वास्तवमा बिराटनगर महानगरपालिकाले मेयर साहब आफै लागेर राति बिहान दिउँसो बेलुका कसैलाई अक्सिजनको अभाव नहोस् भन्ने ध्येयका साथ उहाँले अक्सिजन सिलिन्डर बोकेर घर घर जाने गर्नुभएको छ। र अक्सिजन दिने भनेर कसैले अक्सिजन माग्दैमा दिइहाल्दाखेरि त्यो व्यक्ति अक्सिजनको अभाव हो कि भित्र उसको चाहिँ नि रिकभर हुने अवस्था के छ भन्ने कुरो बुझेर मेडिकल टिमका प्रमुखहरूले बुझेपछि मात्रै अक्सिजन दिएर घरमा राख्ने सक्ने अवस्था रहेछ भने उहाँहरूलाई घरमै अक्सिजन दिने, अन्यथा उहाँहरूलाई हस्पिटल रेफर गर्ने, हस्पिटलसम्म जाने वातावरणको सिर्जना गर्ने। प्रमुख दायित्व भनेको हस्पिटल र घरको बिचको दूरीमा अक्सिजनको अभावले कुनै पनि नागरिकको क्षति नहोस् भन्ने हामी चाहन्छौँ र आजसम्म त्यो भएको पनि छैन, हुन दिनुभएको पनि छैन मेयरले। र हामीले अहिलेसम्म अक्सिजनको राष्ट्रमा के भयो होला हामी जान्दैनौँ, हामी हाम्रो नगरमा अक्सिजनको कमी हुन दिएका छैनौँ र दिँदैनौँ भन्ने आम नेपाली नागरिक विराटनगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र विगतमा पनि हामीले म 1 नम्बर वार्डकै विषयको कुरो गर्ने भने 432 घरमा कोरोना पोजेटिभ निक्लिनु भएको थियो, 432 जनालाई। र 432 जनामा म 398 घरमा आफै औषधि लिएर, कोरोनाको औषधि विश्वमै नभएको तथापि औषधि भनेको एउटा उहाँसँग सद्भाव हो, उहाँलाई स्नेह हो, उहाँलाई प्रेम हो, उहाँलाई माया हो, त्यही बाँड्ने क्रममा एउटा औषधि पनि तत्कालको लागि सिटामोल र मेडिकल टिमले रेफर गरेका औषधि लिएर हामी पुगेका थियौँ। यो कहरमा पनि उहाँहरूलाई आवश्यकता भए अनुसारको र उहाँहरूले हामीलाई कल गर्नुभए अनुसारको हामी उहाँहरूका सेवा सुविधामा दत्तचित्त भएर लागेका छौँ। कृपया हामी ईश्वरसँगै कामना गर्छौँ यो महामारी चाँडोभन्दा चाँडो यो सङ्कट हटेर जाओस्, हामी त्यो कामना गर्छौँ। तथापि सङ्कट हो, सबैलाई आइपर्न सक्छ, त्यसमा धनी हुँदैन, त्यसमा गरिब हुँदैन, त्यसमा जात हुँदैन, वर्ण हुँदैन, क्षेत्र हुँदैन, लिङ्ग हुँदैन, कुनै राजनीति हुँदैन। त्यसकारण हामी मानव हौँ, एउटा मानवले अर्को मानवको सेवा गर्नु हाम्रो प्रमुख धर्म हो, दायित्व हो। त्यसकारण हामी यो मानवीय सेवामा दत्तचित्त भएर लाग्न सकौँ। ईश्वरले हामीलाई यही प्रेरणा दिनुहोस् र हाम्रा समग्र आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामी यही कामना गर्छौँ। यो कोभिड-19 चाहिँ एक्लै होइन, यो सामाजिक हातेमालोबाट मात्रै यसलाई परास्त गर्न सकिन्छ। समाजका सबै तह र तब्कामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको भावना एकदम भावनात्मक रूपमा सहयोग गर्न चाहने मानवहरूको भावनालाई समाजसँग जोड्ने पनि कोसिस गर्छौँ र सबै नागरिक हातेमालो नगरी यो परास्त हुन सक्दैन भन्ने हाम्रो एउटा जनविश्वास पनि रहेको छ। र
मैले अलिकति अध्यक्षज्यूलाई, वार्ड अध्यक्षज्यूलाई जोड्न चाहेँ, तपाईँको वार्डमा एम्बुलेन्सको व्यवस्था कस्तो छ?
वास्तवमा हाम्रो वार्डमा मात्रै होइन, म महानगरपालिकाको प्रवक्ताको हैसियतले पनि म यहाँ आदरणीय जनसमुदायमा म केही भनाइहरू राख्छु। बिराटनगर महानगरपालिकाभित्र नै, क्षेत्रभित्र नै 19 वार्डमा कहीँ पनि एम्बुलेन्सको अभाव भएको छैन र सम्पूर्ण एम्बुलेन्सको खर्च हामी नै गर्छौँ। कुनै व्यक्तिले एक रुपियाँ पनि त्यो एम्बुलेन्स बापत तिर्नु पर्दैन। यदि कहीँ यदा कदा तिर्नुपर्ने अवस्था आयो भने हामीलाई कम्प्लेन गर्नुहोस्, सख्तभन्दा सख्तको कारवाही उहाँलाई गर्ने हामी गर्नेछौँ। र आजसम्म कुनै पनि नागरिकले एम्बुलेन्सको एक रुपियाँ पनि तिर्नु भएको छैन, तिर्नु नपरोस् भन्ने हाम्रो ध्येय हो। हामी सानो होइन, ठुलो होइन, गरिब होइन, सबैलाई, किनभने त्यो महामारी, त्यो दुःख, त्यो कष्ट हरेक नागरिकलाई पर्न सक्छ। त्यो सम्पत्तिवाला नागरिकलाई पनि त्यो बेला सम्पत्तिको भेल्यु हुँदैन, ऊ त्यतिखेर मानव जीवन रक्षाको माग गरिरहेको हुन्छ। त्यसकारण हरेक जीवन रक्षा गर्ने हाम्रो प्रमुख दायित्व भएको हुँदा हामी कुनै पनि नागरिकलाई एम्बुलेन्सको कमीबाट मृत्यु हुन दिँदैनौँ, दिएका पनि छैनौँ। र म एउटा पोखरिया सहकारी संस्था लिमिटेडको के भन्छ अध्यक्षको हैसियतले यो हाम्रो यो आइसोलेसन सेन्टरलाई हालै मात्रै आज मात्रै हामीले चाबी हस्तान्तरण गरेका छौँ। यो महानगरपालिकाका अध्यक्षज्यूलाई हाम्रो सामुन्यमा छ पोखरिया सहकारी संस्था लिमिटेडको हामीले महानगर त कुरै छैन, एउटा आइसोलेसन सेन्टरलाई पनि तत्काल हामीले एम्बुलेन्स उपलब्ध गराएर राखेका छौँ।
डाक्टर साहब, अब सामान्य भाषामा यहाँको स्थानीयले बुझ्ने तरिकाले यो कोरोना नियन्त्रण घरमै बसेर कसरी गर्ने, के खाने के नखाने, यदि कोरोना लागिहाल्यो परिवार सदस्यलाई भने उसलाई छुन मिल्छ कि मिल्दैन, उसले घरकै परिवारले चाहिँ केयर गर्न मिल्छ कि मिल्दैन, सजिलो भाषामा यो कोरोनाबाट बच्न के गर्ने के नगर्ने छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद। म यहाँहरूको मार्फत आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने सामान्य प्रयासहरू गरेको खण्डमा कोरोनाबाट हामी आफू पनि बच्न सक्छौँ, आफ्नो परिवारलाई बचाउन सक्छौँ, आफ्नो गाउँटोललाई बचाउन सक्छौँ, हामी बिराटनगरलाई बचाउन सक्छौँ। त्यो सानो प्रयासहरू हामीले जनस्वास्थ्य मापदण्डहरू पालना गरिदिनु पर्यो। जस्तै मास्क अनिवार्य रूपमा लगाइदिनु पर्यो। अति आवश्यक काम नपरिकन घरबाट बाहिर निस्किनु भएन। निस्किनु नै परेको खण्डमा मास्कको अनिवार्य प्रयोगदेखि लिएर भौतिक दूरीहरू कायम गरिदिनु पर्यो। यो लकडाउन अवधि, यो पक्कै पनि लकडाउन एकदमै यो इच्छाएर आएको होइन, यो बाध्यतात्मक अवस्था हो। तपाईँहरू जबसम्म हामी सबैजना मिलेर मिल्दैनौँ तबसम्म यो पेन्डेमिकलाई रोक्नलाई गाह्रो छ। तपाईँहरूलाई अति आवश्यक काम नपरिकन घरबाट ननिस्किदिनुहोस्। यदि कसैलाई कोभिड लाग्यो, यदि कसैलाई कोभिडको चेक गर्नु पर्यो, शङ्का लाग्यो भने हाम्रो बिराटनगर महानगरपालिकाको वेबसाइट हेरिदिनुहोस्, बिराटनगर महानगरपालिकाको फेसबुक पेज हेरिदिनुहोस्। त्यहाँ तपाईँलाई चाहिने सम्पूर्ण नम्बरहरू, अप्ठ्यारो तपाईँलाई कस्तो अप्ठ्यारो पर्दा कुन नम्बरमा सम्पर्क गर्ने, तपाईँको सेवाको लागि हाम्रो नगर प्रमुख, जननिर्वाचित प्रतिनिधि, हामी कर्मचारीहरू 24 घन्टा तपाईँहरूको फोन उठाउनलाई पनि तयार छौँ। हामी तपाईँहरूलाई सेवा प्रदान गर्नलाई पनि तयार छौँ। तर यो विषम परिस्थितिमा यदि तपाईँको घरमा यदि कसैको छिमेकमा लाग्यो भने तपाईँ मास्क प्रयोग गर्नुहोस्, भौतिक दूरी प्रयोग गर्नुहोस् र उहाँलाई सहयोग गर्नुहोस्। उहाँलाई हेला होइन, उहाँलाई माया गर्नुहोस्। यदि छिमेकमा कसैलाई पोजिटिभ भयो भने उहाँको मान्छे बाहिर ननिस्किकन उहाँलाई तपाईँले के के सेवा सहयोग गर्न सक्नुहुन्छ? तरकारी किनेर ल्याइदिनुहुन्छ कि, उहाँको घरमा ग्यास सकिएको छ भने ग्यास किनेर ल्याइदिनुहुन्छ कि? जबसम्म यो हामी एक अर्कालाई सहयोग गर्दैनौँ, हामीले हाम्रो आफ्नै मबाट नै जनस्वास्थ्य मापदण्ड पालना गर्दैनौँ, यो रोगलाई नियन्त्रण गर्नलाई गाह्रो छ।
हस्, धन्यवाद। हाम्रो कार्यक्रममा स्वागत छ। आफ्नो परिचय आफैबाट यहाँका गतिविधि र यहाँ यस नगरपालिका वडामा भएका कोरोना सम्बन्धीका कार्यक्रम र चेतनामूलक मतलब जनतालाई चाहिँ कसरी सेवा सुविधा दिइराख्नु भएको छ एकचोटि छोटकरीमा भनिदिनु न।
सबैलाई नमस्ते, मेरो नाम पुनम कुमार दाहाल, म बिराटनगर महानगरपालिकामा कम्युनिटी डेभलपमेन्ट अफिसरको रूपमा कार्यरत छु र पहिलो फेजमा कोरोना हुँदाखेरि र दोस्रो लहर चलिराख्दाखेरि पनि दुइटैमा म यो कोरोनाको विषयमा चाहिँ महानगरपालिकाले के व्यवस्थापन गर्न सक्छ भन्ने कुरामा लागेको छु म। अहिले तपाईँले धेरै कुरा सुनिसक्नुभयो, प्रमुखज्यूबाट पनि सुन्नुभयो, स्वास्थ्यबाट पनि सुन्नुभएको छ, वडा अध्यक्षज्यूबाट पनि सुनिसक्नु भएको छ। यसर्थ म यो कुरालाई अलिकति बढाउन चाहन्न। मात्र पहिलो फेजको कुरा धेरै आइसकेको छ। पहिलो फेजमै महानगरपालिकाले के काम गरेको छ भन्ने कुरा थाहा पाएपछि मात्रै दोस्रो फेजको चाहिँ यो सत्यता हो कि भन्ने हुन्छ। जुन पहिलो फेजको बारेमा उहाँले सबै बताइसक्नु भएको छ र पनि दुईवटा कुरा अझै म थपेर भन्नुपर्ने हुन्छ। एउटा त सोसल डेभलपमेन्टको नाताले हाम्रो यहाँ बिलो पोभर्टीलाई 3-3 महिनासम्म लकडाउन हुँदाखेरि महानगरपालिकाले के गर्यो त, सबै कुरा अघि आइसकेको थियो। अब समग्र स्वास्थ्यको कार्यक्रम चलिराख्दाखेरि पनि अब गरिबीहरूले चाहिँ भोकमरी मर्छन् कि भने डरले महानगरपालिकाले नेपालमा पहिलो यो महानगरपालिका हो जसले 30,000 छ, लगभग 60,000 घर परिवार रहेको महानगरपालिकाको क्षेत्रमा 30,000 घरमा घर दैलोमा हामीहरूले खाद्यान्न करिब 1500 रुपियाँ पर्ने सबैलाई प्याकिङ गर्ने हुँदाखेरि 16 किलोको विभिन्न किसिमको दाल, चामल, तेल, होइन, यी जे जे चाहिन्छ, तरकारीहरू भयो, नुनहरू भयो, घर घरमा, ताकि मान्छेहरूले चाहिँ भोकमरी पनि नपरोस् र घरबाट बाहिर ननिस्किनु परोस् भन्ने सोचेर 30,000। अनि हामी पछि अन्य नगरपालिकाले हाम्रै सहयोगमा धेरै नगरपालिकाहरूसँग त्यति बेलासम्म कसरी खाद्यान्न डिस्ट्रिब्युसन गर्ने, के गर्ने भन्ने कुराको मेकानिजम नभइरहेको बेलामा हाम्रो एक्सपिरियन्स हामीले यहाँ गरिसकेको सेयरिङ हामीले अरूलाई पनि गर्न पायौँ, जसले गर्दाखेरि पहिलो लहरलाई चाहिँ बिराटनगर महानगरपालिकाले समग्र स्वास्थ्यसहित उहाँहरूको घरको व्यवस्थापनलाई पनि सहयोग गरेको थियो। र त्यही क्रममा काम गरिराख्ने क्रममा अघि आइसकेको कुरो 220वटा चाहिँ आइसोलेसन हामीले बनायौँ। त्यो पनि तपाईँको एसी, टेलिभिजन अत्यन्त व्यवस्थित तपाईँको हामीले 220वटा चलाएको थियौँ भने छुटेको कुरा मात्रै म जोड्छु, त्यो चाहिँ होटलहरूलाई पनि गरेको थियौँ हामीहरूले। अघि चाहिँ हामीहरूले आफ्नै गरेको थियौँ भन्यौँ, यसमा चाहिँ निजी क्षेत्रबाट सञ्चालित होटलहरूलाई पनि कसरी आइसोलेसन ल्याउन सकिन्छ भनेर मेयर साहबले गर्नुभएको थियो, जुन तपाईँहरूले विगतको पत्र पत्रिकामा हेर्नुभयो भने, न्युजबाट हेर्नुभयो भने पनि त्यो कुरा लिङ्क गर्न सकिन्छ। र त्यो बढिरहेको क्रममा अब त्यति बेला चाहिँ सबै अस्पतालहरूमा चाहिँ आइसियु, सिसियु यस्ता बेडहरूको व्यवस्थापन विगतको पुरानै ढर्राबाट चलिरहेको थियो। त्यसले चल्न सक्दैन भनेर अघि आयो 96, त्यो 96 होइन 108 बेडको, र त्यो 108को बेडको बनाउनको लागि सुरु कहाँबाट गर्ने भन्ने भयो। सुरु नै मेयर साहब, नगरपालिका मेयर साहबले के गर्नुभयो भने यो 108को पुरानो तपाईँको नेसनल ट्रेनिङको हललाई चाहिँ बनाउनुपर्छ, महानगरपालिकाले 25 लाख रुपियाँ दिन्छौँ। मुखले बोलेर त मात्रै हुँदैन, हेर्नुहोस्, मुखले बोलेर त तपाईँ काम हुँदैन। अब तपाईँले हिजोको तपाईँको यो सबै हिस्ट्री हेर्न सक्नुहुन्छ, पेपरहरू निकाल्न सक्नुहुन्छ। त्यहाँ तपाईँले हेर्नुभयो भने पहिलो 25 लाख रुपियाँ दिने बिराटनगर महानगरपालिकाको, जसले गर्दाखेरि आज करोडौँ रुपियाँको तपाईँको 108 बेड, जसमध्येमा 30 त एसडियु सहितको त्यस्तो एकदमै तपाईँको राम्रो खालको छ भने, र त्यो कसले बनायो भन्दाखेरि महानगरपालिकाको पहलमा नागरिक केयर सेन्टर भन्ने एउटा संस्था रेज गरियो र महानगरपालिकाको तर्फबाट स्वयं मलाई मेयर साहबले तिमी आफै सचिव बनिदिनु, जसले गर्दाखेरि महानगरपालिका जनता र निजी क्षेत्रको चाहिँ पहलबाट त्यो बनाउन सकिन्छ भनेर उहाँले भनिसकेपछि म त्यसको सदस्य सचिवको रूपमा रहेर म आफै त्यहाँ बसेर काम गरेको छु। तपाईँले त्यहाँ गएर हेर्नुभयो भने मेयर साहबहरूको सबै त्यहाँ तपाईँको देख्नुहुन्छ। यसरी 108 बेडको र अझ अहिले फेरि थप हामीहरू 40 बेडमा अक्सिजन, फेरि त्यति बेला अक्सिजनको इम्पोर्टेन्स थिएन त्यो पहिलो लहरमा, अहिले चाहिँ फर्स्ट टाइम अक्सिजन हुने भएकोले ती सबै बेडमा अहिले अपग्रेड गरेर अक्सिजनको तपाईँको व्यवस्थापन गर्दैछौँ, जुन भर्खर तपाईँको 34 लाख रुपियाँको महानगरपालिकासँग हिजो एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट अनुसारले अब हामीहरूले त्यो अटोमेटिक तपाईँको जेनेरेटरदेखि लिएर अक्सिजनको एक्सटेन्सन हाम्रो पार्टीहरू गर्दैछौँ। यसर्थ हिजोको हाम्रो राम्रो कामले गर्दाखेरि आज हामी यो स्थानमा आएको छौँ। अहिले तपाईँ देखिराख्दाखेरि 45 बेडको हामीले यहाँ आइसोलेसन गरिरहेछौँ। यो आइसोलेसनको पनि एकछिनपछि तपाईँले फोटो खिच्नुहुन्छ, आइसोलेसन कस्तो हुनुपर्छ भन्ने कुराको तपाईँलाई मोडल हुन्छ यहाँबाट। र अर्को पटक 10-15 दिनपछि आउँदाखेरि तपाईँले हामी यसरी अन्तर्वार्ता यसरी बसिरहेको छलफलमा हुनसक्छ मेयर साहबबाट अर्को पनि आइसोलेसन सुरु भएको हुनसक्छ। यसर्थ महानगरपालिका सचेत छ। तपाईँले यो हिजोको, आजको र मेयर साहबको आफ्नै कुराबाट, स्वास्थ्यको सबै कुराबाट, अध्यक्षज्यूको कुराबाट तपाईँले बुझिसक्नु भएको छ भने बेलायतबाट, चाइनाबाट सुरु भएको पहिलो, बेलायतबाट सुरु भएको दोस्रो लहर, अब सम्भवतः इन्डियाबाट हुने तेस्रो लहरको पनि नगरपालिकाको तयार छन् भन्ने कुराको बारेमा पनि मेयर साहबले भनिसक्नु भएको छ। हामी दोस्रो मात्रै होइन, तेस्रोको पनि लहरको लागि पनि कसरी म्यानेजमेन्ट गर्नुपर्छ भनेर अध्ययन गरिरहेछौँ। यति भन्दै म त भाषण।